नमस्कार, म शोभाराम ओली। आज म २०७८ सालमा मदन पुरस्कार विजेता अग्नि कविता सङ्ग्रह अग्निबाट एउटा कविता वाचन गर्न चाहन्छु र अग्निका लेखक हुनुहुन्छ डाक्टर नवराज लम्साल र कविता यसरी सुरु हुन्छ। पराई चस्मा फुकाल्नुहोस्, चिम्म गर्नुहोस् आँखा र हेर्नुहोस् आफैभित्र। अँध्यारो चिर्दै चिर्दै बलेको बेदाग आगो हेर्नुभयो त? के देख्नुभयो कविजी? नियत कि नियति, चिन्ता कि चिन्तन, शरीर कि मन, जात कि कर्म, सपनाको उज्यालो कि विपनाको कालो परिवेश। केही नदेख्न पनि पाउनुहुन्छ, तर तपाईँले नदेखे पनि त्यहाँ केही न केही त छ। अब लेख्नुहोस्, सविस्तार लेख्नुहोस्। म छेलाङ्गी हुँ, छेलाङ्गी विश्वकर्मा। नागरिकता लिँदा नागरिकताको नम्बर छुटेको र रोल नम्बर नखुलेर किनारमा बाँचिरहेको एउटा खाँटी नेपाली। लेख्नुहोस्, यो आरन हो। यहाँ कर्म छ, यहाँ विश्वकर्मा छ, यहाँ गोल छ, यहाँ गोल बाल्ने आगो छ, यहाँ साधना छ, यहाँ सङ्घर्ष छ, यहाँ सामन्ती छाया टेकेर खरानीमा उठेको परिष्कृत ढुकढुकी छ, स्पन्दन छ, यहाँ सृष्टिको रथ छ, यहाँ इतिहास छ, यहाँ छ हाम्रो आफ्नै गौरवपूर्ण अस्तित्व र यस देशको सम्पूर्ण वीरता र विजयको मूलसूत्र हतियार। म कुनै लेखनदास होइन, लेखक खोजिरहेको छु कविजी। अन्तर उज्यालोको चैतन्य मन्दिरमा देउताले मान्छे पुजेको देख्ने लेखक सक्नुहुन्छ साँच्चै लेखक भएर लेख्न, दिल लेख्न? दिल लेख्न त आफ्नै दिल सफा हुनुपर्छ पहिले। कुन रङको मसी छ तपाईँको कलममा र कति छ लेखाइमा दम? पहाड नरसाई मूल फुट्दैन कवि, कहाँ रसाउला ढुङ्गा र कसरी भरिएला लालचको घैलो? शङ्का लाग्छ तपाईँको मसी तपाईँको पौरखको आर्जन हो कि प्रायोजित? मसी त माध्यम हुन्, मुटु मिसिनुपर्छ रङमा र कागज हुनुपर्छ माटोको। हिउँदे कागजको अक्षर वर्षामा सकिन्छ कवि, नत्र किन भन्थे पुर्खाले ढुङ्गाको अक्षर? तपाईँमा कति छ इच्छा शक्ति र कति छ दृढता रूपान्तरणको? छ छैन खुल्ला मस्तिष्क र मानवपूर्ण दिल। थुतिन सक्छ जिब्रो र मध्ये समाजमा राखेर काडिन सक्छ हुर्मत। समाज बदल्छु भन्ने धेरैको बास उठेको छ बस्तीबाट, परिवार छुटेको छ परिवारबाट र आफै छुटेको छ आफैबाट एक्लै एक्लै। सक्नुहुन्छ विचारको लडाइँमा अविचलित उभिन? विष समयअनुसार फरक भए पनि परिवर्तनका लागि पिउनुपर्छ सुकरातले झैँ घट घट। यसैलाई भन्छन् संसार बदल्नु अघि आफै बदलिनु। कति छ आफूलाई बदल्ने हिम्मत कविजी? रुमानी उमेरमा जति हाने पनि बाणको निशाना निर्णायक युद्ध अघि आफ्नै औँला चढाएर अज्ञात गुरुभक्तिमा निरीह बाँचे एकलव्यहरूको प्रशस्तिमा के अर्थ छ रूपान्तरणको? एउटी मान्छे दुईटा जिब्रो लिएर बाँच्छ, प्रयोग गर्न र प्रचार गर्न। एउटी मान्छे दुई रूप भएर बाँच्छ, एउटा समाजलाई र एउटा आफूलाई। मान्छेभित्र नदेखिने स्वार्थ कर्मको निष्ठा भङ्ग गर्न आफै उर्वशी भएर देखा पर्छ। कसै गरी चिन्न नसकिने चरित्रको नाम मान्छे हो। म तपाईँलाई के भनेर चिनु, के भनेर बुझु र परिभाषित गरौँ? आरनबाट फर्केपछि गाईको गहुँत र सुनपानी छर्केर चोखिने चेतनाले कसरी लेख्छ आरनको इतिहास, मान्छेको मर्यादा? कसरी बुझ्छ शिवको अर्थ र सामर्थ्यको सीमा? तपाईँको दृष्टिकोणमै खोट छ महोदय। सेतो हुँदैमा चौलानी दुध हुँदैन। कतिपल्ट उधार्नुहुन्छ यो छाती र कति चलाउनुहुन्छ छुरा हाम्रो मुटुमा, हाम्रो संवेदनामा। लेख्नुहुन्छ लेख्नुहोस्, फलाम पिट्दा पिट्दा नपिटेको साँच्चै चोखो स्वाभिमान बाँकी छ लेख्नुहोस्। लेख्नेहरूले आजसम्म लेख्दै देख्दै नदेखेको कञ्चन दिल छ लेख्नुहोस्। संसार भत्के पनि नभत्किने आफैभित्रको गहिरो विश्वास छ छातीमा लेख्नुहोस्। संयम छ, सहिष्णुता छ, प्रेम अट्ने मुटु छ, यी छ र त अभावको नली हात टेकेर सम्पूर्ण बाँचे जस्तो छ जीवन लेख्नुहोस्। स्कुल जान सकेका छैनन् नानीहरू, शिक्षाभन्दा बढी तिरस्कार छ, अपमान पिएर फर्कन्छन् स्कुल गएकाहरू पनि। यसलाई के भन्छ तपाईँको कविताले लेख्नुहोस्। सुत्केरी हुन नसकेर मरेका आमाहरू छन्, जन्मदै मरेका शिशुहरू छन्।
लेख्नुहोस्। मन्दिरमा आशीर्वाद होइन, अपमान मिल्छ, निरन्तर लेख्नुहोस्। धारामा बगेको पानी हेरेर तिर्खाले मुख भिजाउनेहरूले धेरै छन्, लेख्नुहोस्। सरस्वतीको पूजाको दिन बारीको पाटामा आफ्नै कक्षाको साथीले फुत्त फालेको एक टपरी भात छ, लेख्नुहोस्। शिक्षकहरूसँगै निम्तो मान्न गएका शिक्षकलाई दुध दही दिन मिल्दैन, पानी खाऊ भनिएको छ, पर्खालमै रोकिएको छ, लेख्नुहोस्। आफूले खाएको चियाको गिलास आफै माझ्दैछौँ होटल होटलमा आज पनि, लेख्नुहोस्। छोरा छोरीले सधैँ सोच्छन् दलित भनेको के हो र हामीलाई किन दलित भन्छन्, यसको उत्तर के हुन्छ, लेख्नुहोस्। धाराको ढुङ्गो प्वाल परेको देख्छु पानीको धाराले, तर थाहा छैन सदैवदेखि अछुत नामको छिनो चलाइरहँदा समाजले दलितको मुटुमा के भयो होला, लेख्नुहोस्। विशाल वृक्ष ढलेको देख्छु समयको हुरीले, तर थाहा छैन सत्ताको बेलगाम हुरी सामु हाम्रो स्वाभिमानको शिर कसरी उभन सकेको होला यसरी, लेख्नुहोस्। जिउँदैछौँ, जिउँदोपनाको जीवन पनि छ, तर समाजमा जीवनको मूल्य बोध छैन किन, लेख्नुहोस्। तपाईँ आफ्नो सन्तानलाई सुरोले होम गर्न सिकाउनुहुन्छ, खुकुरी पूजा गर्न सिकाउनुहुन्छ र सुरो बनाउन पनि सिकाउनुहुन्छ, तर आरानमा राखेर खुकुरी बनाउन सिकाउनुहुन्न किन, लेख्नुहोस्। व्रतबन्धमा बटुकलाई जनै लगाइदिनुहुन्छ, नयाँ लुगा लगाइदिनुहुन्छ, जनै बनाउन पनि सिकाउनुहुन्छ, जनै मन्त्रिन पनि सिकाउनुहुन्छ, तर कल चलाएर लुगा सिउन सिकाउनुहुन्न किन, लेख्नुहोस्। हरेक दिन मूर्ति पूजा गर्न सिकाउनुहुन्छ, मन्दिर सजाउन सिकाउनुहुन्छ, मन्दिरमा चँदुवा र झल्लर मिलाउन सिकाउनुहुन्छ, सुनको प्रतिमा ससङ्कल्प प्राण प्रतिष्ठा गर्न सिकाउनुहुन्छ, तर मूर्ति बनाउन सिकाउनुहुन्न किन, लेख्नुहोस्। सुनचाँदीको प्रतिमा बनाउन सिकाउनुहुन्न किन, लेख्नुहोस्। चँदुवा र झल्लर सिउन सिकाउनुहुन्न किन, लेख्नुहोस्। तपाईँको सन्तान हतियार चलाउन सिक्छ, युद्ध सिक्छ, सेना बन्छ, प्रहरी बन्छ, विद्रोही बन्छ, तर आराममा बसेर हतियार बनाउन सक्दैन किन, लेख्नुहोस्। मन्दिर बनाउने, देवी देवताको मूर्ति बनाउने र तिनैको वस्त्र आभूषण बनाउनेका लागि मन्दिरको छेउको बाटो किन साँघुरो छ, लेख्नुहोस्। सिप यात्रा र गतिको त्रिकोण नापेर मूल बाटोमै कुम ठोक्किने गरी ठाँटले ठम ठम हिँडु कि नहिँडु, लेख्नुहोस्। धर र धर झरेको ढुङ्गे धाराको पानीमा सिल्वरे गाग्री बोकेर फुत्त पसौँ कि नपसौँ, लेख्नुहोस्। तपाईँको बारीकै जस्तो हो मेरो बारीको फुल पनि, त्यो टिपेर आफैलाई बनाएको मन्दिरमा मूलद्वारमा आफै राखौँ कि नराखौँ। आफ्नै हातले उनेको सुन्दर माला भगवानको गलामा आफैले आपौँ कि अर्पौँ कि नअर्पौँ, लेख्नुहोस्। नयाँ पुस्ता आएको छ, चेतनाको नयाँ तरङ्ग। आन्दोलित छन् उनीहरू आफैभित्र र ससम्मान उठ्न खोजेका छन् मुक्तिको झन्डा लिएर। तपाईँ यसलाई न्यायको स्वर भन्नुहुन्छ कि विद्रोह, लेख्नुहोस्। आकाशको बादल र पाखाभरिको कुहिरोमा आफ्नै छातीको बारुद र विद्रोहको धुवाँ देख्छु, किन होला, लेख्नुहोस्। बेला बेला आफैले टेकेको धरती भाँसिएर फुङ्ग उडेझैँ लाग्छ आँगनको माटो, किन होला, लेख्नुहोस्। आफ्नै शरीरको पसिना तातो रगत बगे जस्तो देख्छु, के पुछु र कसरी शान्त बनु, लेख्नुहोस्। बुद्धको शालिग नजिकै मासुको पसल देख्छु, गाईको दुधमा रगत मिसिएको देख्छु, कुशबारीमा डढेलो देख्छु, बनमाराले पिपल छोपेको देख्छु, गीता दर्शन कर्मकाण्ड ढाकेको देख्छु, मान्छे भित्रको मान्छे मर्दै मर्दै गएको देख्छु। तर कहिलेकाहीँ त यस्तो पनि लाग्छ, म लासै लासहरूको बिचमा कसरी बाँचेको होला, लेख्नुहोस्। गरिबको झुप्रोलाई गिज्याउने गरी झुप्रो नजिक मन्दिर बनाउनेको होड देख्छु, चोकचोकमा पुराण सुन्छु, भत्किएको स्कुल नजिकै चर्चहरूको लस्कर देख्छु, पिर्के कागजमा ईश्वर बोकेर घर घर धाउनेहरू भेट्छु। संवेदना मर्दै मर्दै गएको छ र यान्त्रिक देख्छु मान्छेहरू, किन होला, लेख्नुहोस्। झन्डावाला गाडी ढाकेर सडक अवरुद्ध भनेको सुन्छु, नेताहरू आफ्नै भाषणको किताब बेचेको सुन्छु, पुलहरू बनि नसक्दै भत्किन थालेको सुन्छु, तुइनमा झुन्डिने नानीहरू खोलामा खसेको सुन्छु, बलात्कार सुन्छु, हत्या सुन्छु, देश मिचिएको सुन्छु, बेचिएको सुन्छु, डढेलो लागेको वन र सुकेको खोलाको कथा सुन्छु, जागिर खोज्न गएकाहरू विदेशमै बितेको सुन्छु, धेरै मान्छे रोएको सुन्छु, चिच्याएको सुन्छु, तर नागरिकको दुःखमा सत्ता रहेको कहिल्यै सुन्दिनँ, किन होला, लेख्नुहोस्। अनाम आगो र पानीको नाममा, अनाम मन्दिर पूजाको नाममा, अनाम छोइ छिटो र तल्लो माथिल्लोको नाममा, अनाम नाम र नामहरूको अनाममा वर्षौंदेखि समाजसँग लडेर फेरि समाजकै लागि बाँचेको सहनशील छातीको राजधानी हो यो आरन। सक्नुहुन्छ यो अन्तर अग्नि लेख्न? लेख्नुहोस्। तर दाल भात डोकु खाना नाना छाना र घाँस बाँस कपास नामको पुरानो बेसुरा गीत अति भयो, अब नगाउनुहोस्, नलेख्नुहोस्। राजनीतिक आन्दोलनका नारा र संविधानका धारा धारा कुर्नुहोस्, कुरा गर्नुहोस्, नलेख्नुहोस्। पण्डितको प्रवचन र नेताको भाषण भो नसुनाउनुहोस्, नलेख्नुहोस्। अक्षरमा होइन, आवाजमा पनि होइन, परिवर्तन हामी जिन्दगीमा चाहन्छौँ। जिन्दगी सुन्नुहोस्, जिन्दगी लेख्नुहोस्, तर आदर्श सपना र अव्यवहारिक दर्शन नलेख्नुहोस्। जीवनका लागि परिवर्तन खोजौँ हामीले, परिवर्तनका लागि जीवन नलेख्नुहोस्। 2-4 लाखमा साटिने शहीदको नामको अनाम लास होइन। जीवनको मूल्य खोज्नुहोस्, जीवनको मूल्य लेख्नुहोस्। लेख्न त लेख्नुहोस्, जात लेख्नुहोस्, जातका गोत्र थर उपथरका कथा लेख्नुहोस्, तर यो पनि लेख्नुहोस् पवित्र ग्रन्थ वेद। एक साधारण माझी पुत्र वेदका रचयिता व्यासकी आमा मत्स्यगन्धा नदी किनारमा ऋषि पराशरले उनलाई सुटुक्क सम्भोग गरेका हुन्। व्यासको जात के हो लेख्नुहोस् र लेख्नुहोस् वेदका ऋचा छुत कि अछुत। सुखदेवकी आमा व्यासकी पत्नी हुन् कि होइनन्? जब आमाको पहिचान खुल्दैन भने व्यासपुत्र सुखदेवकै जात कसरी खुल्छ? लेख्नुहोस्। उर्वशी जुम्ल्या सन्तान हुन्, वशिष्ठ र अगस्ती, तर को हुन् स्वयं उर्वशी? मैत्रा वरुणसँगको उनको सम्बन्धको अर्थ के हो र के थियो स्वर्गमा उनको जात र परिचय लेख्नुहोस्। विदुरकी आमा ऋषि आश्रमको परिचय नखुलेकी दासी हुन्, लेख्नुहोस् महात्मा विदुरको जात के हो र किन उनी छुत कि अछुत? ऐतरेय उपनिषदका लेखक महिदास, ऐतरेयका पिता को हुन् थाहा छैन, पिताको पत्तो नहुनेको जात के हो लेख्नुहोस् र लेख्नुहोस् त्यो उपनिषद आफैमा छुत कि अछुत। स्वर्गका वैद्य भनिने अश्विनी कुमार घोडीबाट जन्मेका हुन्। पशुपुत्रले कसरी सम्मान गरे च्यवनको महायज्ञ, के कारण स्वर्गमा सम्मानित बने लेख्नुहोस् अश्विनी कुमारको जात के हो र उनले पत्ता लगाएको औषधि छुत कि अछुत। इन्द्रको वज्र दिने दधीची पति वियोगमा आफ्नै पेटमा ढुङ्गाले हानेर शिशु जन्माइन् र सती गइन् दधीची पत्नी गौस्तिनी, यो धर्म हो कि पाप हो लेख्नुहोस्। गर्भैमा ढुङ्गा प्रहार खपेर जन्मेको गौस्तिनीको ठुलो शिशु पिपलको पात खाएर बाँचे, पिप्लाद भनिए ऋषि भए, तिनको भाग्य के हो, जात के हो लेख्नुहोस्। रत्नाकर डाँकु हुन्, उनी वाल्मीकि भए, आदिकवि भए संस्कृतका। वाल्मीकिलाई अर्घ चढाउनु र पुज्नु अघि सम्झनु रत्नाकर शूद्र थिए। ती शूद्र कसरी प्रिय भए, कसरी आदरणीय भए, पूज्य भए लेख्नुहोस्। जात ठुलो कि कर्म ठुलो? श्वेत बराह कल्पभरि पुजिने सप्तर्षि मध्येका एक ऋषि विश्वामित्र, उनी विश्वरथ क्षेत्री हुन्, तर कसरी भए क्रमशः राजर्षि, ब्रह्मर्षि र सप्तर्षि? लेख्नुहोस् विश्वामित्रको जीवन विकास र चेतनाको वृद्धिको खास अर्थ के हो र लेख्नुहोस् जात ठुलो कि चेतना। वेदले कहाँ भन्यो छुत अछुत? कुन भगवानले कहिले भने कसको घरमा आउँछु कसको घरमा आउन्न, कहिले भने कसको पूजा खान्छु कसको खान्न, कहाँ त्यो सुत्ने सप्रमाण लेख्नुहोस्। सत्ताको पाउमा कलम चढाएर सत्ता अड्याउने निरङ्कुशका अङ्कुशका सूत्रहरू कसरी कवि हुन्छन्, कसरी लेखक हुन्छन् लेख्नुहोस्। भगवानलाई पनि बेला बेला मान्छे हुन लोभ लाग्छ, मान्छे हुन मन लाग्छ भन्छन्, त्यही मान्छे अछुत कसरी हुन्छ लेख्नुहोस्। शिवको जात के हो र को को हुन् उनका गणमा? तपाईँले गौडेमा पुज्ने बुद्ध, कृष्ण र रामकै जात के हो र रामले जुठो बयर खाएको ती सबरी आमीको जात के हो लेख्नुहोस्। सत्ताको दृश्य अदृश्य दूत आफ्नै संस्कृतिमाथि न्याय नगर्नेले के लेख्ला जीवन, के पढाउला सभ्यता? मलाई विश्वास छैन कविजी, छँदै छैन। कि सच्चिनुहोस् आफू, कि सच्याउनुहोस् आफ्नाहरूलाई, कि तयार हुनुहोस् वंश बगाल छोड्न। अपमान सहेर हरेक दिन तपाईँको दैलोमा भाग भुरो टिप्न कोही आउन्न। अब हरेक गरिब कि पसिना बेचेर बाँच्छ कि विद्रोहको मसालसँगै सल्किन आफू र सल्काउँछ समाज कुनै दिन। बुझ्नुभयो? न धम्की न आक्रोश, बुझ्नुहोस् यी त प्रश्न र सम्भावित उत्तरहरू हुन्। समाजको खास समस्या के हो, जात के आचरण लेख्नुहोस्। तपाईँ र म बीचको सीमा के हो, जात हो कि मानव मर्यादा लेख्नुहोस्। जीवनको मूल विचार कि व्यवहार वा धर्मको कि आदर्श लेख्नुहोस्। यो समाज पछौटे हुनुमा दोषीको तपाईँ र तपाईँहरू कि म लेख्नुहोस्। लेख्न सक्नुहुन्छ? अह, सक्नुहुन्न। तपाईँहरू कविताका लागि कवि होइन, कवि हुनका लागि कविता लेख्ने जमात हो। तर याद रहोस् कविजी, उचालेको कुकुरले मृग मार्दैन भन्छन्। छिनाउनुहोस् वा नछिनाउनुहोस्, जातमा बाँधिएको छ तपाईँको कलम। उघार्नुहोस् या नउघार्नुहोस्, धर्ममा ढाकिएको छ तपाईँको कलम। लेख्नुहोस् या नलेख्नुहोस्, स्वार्थमा समेटिएको छ तपाईँको कलम। सच्चिनुहोस् वा नसच्चिनुहोस्, सत्तासँग सौदाबाजी गर्छ तपाईँको कलम। मान्नुहोस् या नमान्नुहोस्, दलसँग लेनदेन र व्यापारिक विनिमय गर्छ तपाईँको कलम। भन्नुहोस् कविजी, आफै अपराधीनहरू कसरी गर्छन् स्वतन्त्रताको वकालत? आगो छ हामीसँग र चिसा छन् तपाईँको हात र हृदय। हिउँ जिन्दगी बाँचेर आँखो लेख्न सक्नुहुन्न तपाईँ। हिउँ जिन्दगी बाँचेर आगो लेख्न सक्नुहुन्न तपाईँ। आगो छोइरहनेलाई केही हुन्न, तर छोए जस्तो गर्नेको त पोल्छ हात पनि र कलम पनि। आगोले नपोल्न त छातीमा संवेदनाको आगो र आगो खेलाएको हात हुनुपर्छ कविजी। न तपाईँको हात जलेको छ, न त मन न जीवन। कसरी लेख्नुहुन्छ श्रमले खारिएको जीवन र सङ्लो मूल्यको जीवनको? हामी आगोमाथि उभिएका शिशिर हौँ वसन्तलाई याद हुन। आँखामा होइन, शासकहरूको बुट बजारीको छातीमा छ आँसु। लेख्नुहोस्, आँसुको अक्षर लेख्नुहोस्, गोल सकिएको आरन लेख्नुहोस्, सियो भाँचिएको कल लेख्नुहोस्। आफू खाली गोडा हिँडेर तपाईँलाई जुत्ता सिदिने सुइराले घोच्दा के हुन्छ लेख्नुहोस्, तार छिनेको सारङ्गी लेख्नुहोस् र कविता लेख्नु अघि एकपल्ट खलाती दाबेर हेर्नुहोस्, गोल पोलेर हेर्नुहोस्, हँसिया अर्जपेर हेर्नुहोस्, धारमा पाइन चढाएर हेर्नुहोस्, साथ लगाएर हेर्नुहोस्, खुकुरीमा उठाएर हेर्नुहोस् यो ठुलो घन र पिटेर हेर्नुहोस् ठुलो यो बल्दो फलाम। त्यहाँ भेटिनेछ कविताको मूल संवेदना। यस आरम्भको के कुरा, तपाईँको कलम तपाईँ आफैलाई न्याय गर्न सक्दैन। आफ्नै अन्यायको दन्तवाजन लेखेर आफ्नै तुष्टि विरेचन गर्नुहोस्। कवि हुनुहोस्, सञ्चारकर्मी हुनुहोस्, ठुलो माला लगाउनुहोस्, तर सात पुस्तालाई इतिहास बनाउनुहोस्। त्यो माला अड्याउने किला म बनाइदिन्छु। तपाईँको छातीमा छ एकलकाँटेपन र स्वार्थको कालो दाग। दौरा र कोट लगाएर छोप्नुहोस् त्यो दाग। तपाईँको कोट सिउने हामी हौँ, तयार छौँ। शालिग बनाउने हामी छौँ, तयार छौँ। फरक यति हो, शासकको छातीमा कुदिएको अपराधको दाग छोप्ने दौरा जसले लाउँछ, वर्षौँदेखि ऊ नाङ्गो छ, ऊ भोको छ। तर तपाईँहरू शासकको प्रशस्ति र शासकको सुन्दर गाथा लेखिरहनु भएको छ र काव्य र इतिहासमा लेख्नुहोस्, अझै लेख्नुहोस्, लेखिरहनुहोस्। अधिकारको झन्डा मूल बाटोमा परेको दिन हामी आफै लेख्छौँ आफ्नो कथा र टाढा टाढासम्म सुने गरी हामी आफैले गाउँछौँ आफ्नो मुक्तिको गीत। घेरो फाटेको टोपी पुछ्दै निधारमा पसिना छेलाङ्गे विश्वकर्माले देखाए। पर्खालमाथिको सपा छपनी बस्न आग्रह गरेर भने, ए बुढी, पाहुनालाई एउटा नयाँ गुन्द्री ओछ्याइदेऊ न छपनीमाथि। जुनीमाया गुन्द्री खोज्न गइन्, म त्यहाँ अटक्क अडिएँ। अष्टकुली नाक झैँ उठाएर अग्निको फना। ढल्कँदो दिनको यो अपराह्नमा आरनलाई मैले नै हेरी झैँ लाग्यो। एकहोरो एकहोरो लाग्छ अग्निबाट निस्कने निष्काम ज्योति मूलधार हो जीवनको। हवस् त, नमस्कार। अब काट्नुपर्छ अहिले।